वास्तवमा 63 सालको बेन्चमार्क हो। यसलाई यसरी अब नगरौँ भन्दा पनि फ्युचरिस्टिक हुनलाई पनि अतीतमा झाँक्नै पर्ने रहेछ, झाँक्नै पर्ने।
अलिकति झाँकौँ।
48 सालमा काङ्ग्रेस रूपान्तरित भयो, 63 सालमा काङ्ग्रेस पथान्तरित भयो। र 63 साल पछाडि नेपाली काङ्ग्रेस पूर्ण रूपेण वामपन्थीकृत भयो। 48 सालको परिवर्तन काङ्ग्रेसको शर्तमा कम्युनिस्टहरू ल्यान्डिङ गरेका थिए। 63 सालको परिवर्तनमा कम्युनिस्टको शर्तमा नेपाली काङ्ग्रेस ल्यान्डिङ गर्यो। त्यसको दुष्परिणाम आज 18-20 वर्ष पछाडि आएर नेपाली काङ्ग्रेसले भोग्यो, किनभने कङ्ग्रेस र कम्युनिस्टहरूको बिचमा कुनै भेदै रहेन। त्यसैले नै यो बारम्बार भनेको छ मैले, सैद्धान्तिक रूपले कङ्ग्रेसले करेक्सन गरेन भने र परराष्ट्र सम्बन्ध नेपाली कङ्ग्रेसले करेक्सन गरेन भने नेपालको प्रजातन्त्र भनेको हाम्रो सरहदभित्रको मात्रै सरोकारको विषय होइन, अन्तर्राष्ट्रिय प्रजातान्त्रिकताका मित्र शक्तिहरूको सरोकार विषय हो। प्रजातन्त्र र मानवाधिकार भने अन्तर्राष्ट्रिय सरोकारको विषय हो। त्यसकारण हाम्रा अन्तर्राष्ट्रिय स्तरमा रहेका हाम्रा शुभचिन्तकहरू र हाम्रा मित्र शक्तिहरूले नेपालमा वैकल्पिक प्रजातान्त्रिक शक्ति निर्माण गर्नका लागि प्रोत्साहन गर्यो भने त्यसलाई मैले अन्यथा लिन्न भनेर त धेरै पहिले आज भने होइन मैले यो विषय। आज के भइरहेको छ? त्यही भएको हो कि होइन?